बिर्ता जल, सुनमाई र प्रकाश बेभरेजको लाइफ केयर भन्ने पानी, यो तिनवटा क्वालिटीको जारमा यहाँ चाहिँ विर्तामोड 3 दृष्टि आँखा हस्पिटलबाट अलिकति दक्षिण ज्योति श्रेष्ठजीले आफ्नो घरमा खानाका निम्ति यहाँ ल्याउनु भएको छ हिजो। र हिजो चाहिँ यो प्रकाश बेभरेज लाइफ केयरकै कम्पनीका कर्मचारीहरूले उहाँहरू मार्फत चाहिँ झिकाउनु भएको कुरा यहाँ घरधनीले भन्नुभएको छ। र अहिले म घरधनीकै घरमा छु र यहाँबाट सूचना प्राप्त भयो। हाम्रो समाजसेवी मेरो मित्र बालकृष्ण बुढाथोकीजीले जानकारी गराउनुभयो र म यहाँ उपस्थित भएको थिएँ। र यहाँ तिनवटै कम्पनीको मालिकहरूलाई सोद्धाखेरि चाहिँ जारमा डुप्लिकेसन भएको हुनसक्छ, कहिले कहिले जार साटिएको हुनसक्छ, तर पानी चाहिँ हाम्रो होइन भनिरहँदाखेरि अब सुनमाईको जारमा लाइफ केयरले पानी बाँड्न पाउने कि नपाउने भन्ने कुरा छ। त्यहाँ स्टिकरै डुप्लिकेसन भएको छ। अर्को बिर्ता जलको जारमा पनि स्टिकर सहित छ, तर लाइफ केयरले फेरि त्यसलाई चाहिँ वितरण गरेको अवस्था छ। भनेपछि तिनवटा कम्पनीको फरक फरक जारलाई एउटा कम्पनीले प्रयोग गर्न पाइँदैन र यसमा डुप्लिकेसन भएको छ। र यहाँ पानीको जुन गुणस्तर छ, गुणस्तरको सन्दर्भमा चाहिँ अहिले जारभित्र किरा परिराखेको छ, लार्भाहरू पानीभित्र देखिएको छ भने अलि अगाडि हुर्किएको लार्भाहरू अलि कालो रङको देखा परेको छ भने थप नयाँ लार्भाहरू नयाँ रूपमा सेतो रङबाट फेरि त्यहाँ चाहिँ जन्मिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो हिजो मात्रै झारिएको पानीबाट यो खालका लार्भाहरू देख्नु भनेको पानी खाद्य गुणस्तरको हिसाबले यो चाहिँ अखाद्य तत्त्वभित्र पर्छ। र मैले जिल्ला खाद्य गुणस्तर विभागको कर्मचारी साथीहरूलाई यहाँ सूचना गरिसकेको छ र आज स्थानीय बिदा भएको कारणले गर्दा यो पानीलाई हामीले यहीँ यथावत राख्छौँ। र अझै पनि चारवटा जारको सिल प्याक रहेको अवस्था छ, एउटा जारको पानी मात्रै खोलिएको अवस्थामा रहेको कारणले गर्दा यसलाई चाहिँ तिनवटै कम्पनीका मालिकहरूलाई चाहिँ साहुहरूलाई चाहिँ मैले सूचना जानकारी गराइसकेको अवस्था छ। र यो चाहिँ यसको आवश्यक अनुसन्धान र खाद्य गुणस्तरको अनुसन्धान र कारबाही अगाडि बढाउने गरी अहिले तत्कालका लागि घरधनी ज्योति श्रेष्ठलाई यही ठाउँमा राख्नका निम्ति मैले जानकारी गराइसकेको छ। र भोलिबाट हामीले यो ढङ्गको कानुनी कारबाही गर्नेछौँ र थप पत्रकारसहित र जनपद प्रहरी, नेपाल प्रहरीको रोभरमा यो खालको कारबाहीलाई हामी अगाडि बढाउनेछौँ। त्यसो हुँदाखेरि यो फरक फरक कम्पनीको स्टिकर टाँसेर बेच्ने कुरा नि गैर कानुनी छ र एक कम्पनीले अर्को कम्पनीलाई यो चाहिँ सहयोग गरेको भन्दा पनि असहयोग गरेर जानुपर्छ, किनभने आफ्नो ब्रान्ड आफ्नो कम्पनीमा चाहिँ कसैले डुप्लिकेसन गर्न सक्छ। त्यसो हुँदाखेरि सुनमाईको चाहिँ जुन कम्पनी छ र बिर्ता जल भन्ने छ, यो कम्पनीहरूले चाहिँ बेभरेज, प्रकाश बेभरेज, लाइफ केयर भन्ने संस्थालाई चाहिँ अथवा कम्पनीलाई कारवाही गर्न सक्नुपर्छ यदि उहाँहरूको डुप्लिकेसन भएको यदि हो भने। होइन भने पनि यहाँ स्टिकर चाहिँ उहाँहरूको डुप्लिकेसन देखिन्छ। त्यसो हुँदाखेरि यसको थप अनुसन्धानको कारवाहीलाई अगाडि बढाउँदै सम्बन्धित डुप्लिकेसन गर्ने कम्पनीलाई म नगरपालिकाको तर्फबाट कारवाही गर्ने कुरा, कानुनी कारवाही गर्ने कुरा चाहिँ अगाडि बढाउँछु। धन्यवाद।